नमस्कार, कान्तिपुर डायरीका साथमा सुरज। काठमाडौँ विश्वविद्यालयको उपकुलपतिमा पुनः रामकण्ठ माकजु नियुक्त हुनुभएको छ। यसअघि पनि उपकुलपतिको पद सम्हालिसक्नुभएका माकजुलाई प्रधानमन्त्री पुष्पकमल दाहालले आज पुनः नियुक्त गर्नुभएको हो। उपकुलपति छनौट समितिले 5 जनाको नाम सिफारिस गरेको थियो। समितिले पूर्व उपकुलपति माकजुसहित पूर्व रजिस्ट्रार भक्तमान तुलाधर, रजिस्ट्रार एवं कार्यवाहक उपकुलपति भोला थापा, पूर्व डिन मानप्रसाद वाग्ले र बायोटेक्नोलोजी विभागका प्रमुख जनार्दन लामिछानेको नाम सिफारिस गरेको थियो। माकजुलाई उपकुलपतिमा नियुक्त भए पनि पत्र भने बुझ्न बाँकी छ। यसअघि माकजुले 4 वर्षे कार्यकाल सकिएपछि मङ्सिर 26 गते यता उपकुलपति पद रिक्त थियो। कंग्रेस सभापति शेरबहादुर देउवाले संसदबाट विधेयक पारित हुनासाथ निर्वाचनको मिति घोषणा गरिने बताउनु भएको छ। चितवनको भरतपुरमा आज बिहान सञ्चारकर्मीसँग सभापति देउवाले हाल प्रक्रियाको चरणमा रहेको निर्वाचन ऐन विधेयक पारित भएपछि मात्र संविधान संशोधन विधेयक अघि बढ्ने बताउनुभयो। जनताको भावनालाई कदर गर्दै संविधान संशोधन प्रक्रिया पूरा भई कार्यान्वयन हुने उहाँले दोहोर्याउनुभयो। उहाँले भन्नुभयो, संशोधन प्रक्रिया सम्पन्न भएसँगै जनतासँग प्रत्यक्ष सरोकार राख्ने स्थानीय, प्रान्तीय र संसदको चुनावमा मुलुक अघि बढ्नेछ। संशोधन प्रक्रिया अघि बढाउन एमाले सहित अन्य प्रतिपक्षी दलसँग संवाद भइरहेको भन्दै देउवाले केही दिनमै समस्या समाधान हुने दावी गर्नुभयो। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत CEO Sushil Govindaraj पोखरेलले भूकम्प पछिको पुनर्निर्माणमा सुरक्षाकर्मीलाई सहभागी गराउने प्रयास भइरहेको बताउनु भएको छ। जनशक्ति व्यवस्थापन अहिलेको मुख्य चुनौती भएकाले नेपाली सेना र सशस्त्र प्रहरीलाई समेत पुनर्निर्माणको काममा लगाउने गरी सरोकारवाला निकायसँग समन्वय गरिरहेको पोखरेलले बताउनुभयो। रेडियो कान्तिपुरसँग आज कुरा गर्दै पोखरेलले सहकार्य र समन्वयको अभावमा पछिल्लो एक वर्षमा प्राधिकरणको काम सुस्त भए पनि पुनर्निर्माणको काम अब द्रुत गतिमा अघि बढ्ने दावी गर्नुभयो। कतिपय लाभग्राहीले पहिलो किस्ता बापत पाउने अनुदान रकम विभिन्न प्रक्रियागत झन्झटका कारण प्राप्त गर्न नसकेको जानकारी आएको भन्दै उहाँले घरको जग निर्माणका लागि अनुदान दिने विषयलाई प्राधिकरणले पहिलो प्राथमिकतामा राखेको जानकारी दिनुभयो। उहाँले भूकम्पले क्षति पुगेका मुलुकका विभिन्न ऐतिहासिक धरोहरको मौलिकतालाई जोगाउँदै त्यसको पुनर्निर्माण गर्नेतर्फ प्राधिकरणले विशेष ध्यान दिएको बताउनुभयो। पोखरेलले आउँदो बर्खा अघि नै भूकम्प पीडितहरूलाई आफ्नै घरमा फर्काउने गरी प्राधिकरणले काम गरिरहेको उल्लेख गर्नुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि बाँकी प्रसङ्ग। हिउँ चितुवा पाइने विश्वका 12 राष्ट्रको मन्त्रीस्तरीय सम्मेलन काठमाडौँमा आजबाट सुरु भएको छ। सम्मेलनमा हिउँ चितुवा पाइने नेपालसहित भारत, अफगानिस्तान, भुटान, चीन, रुस, किर्गिस्तान, ताजिकिस्तान लगायतका मुलुकका मन्त्रीले सहभागिता जनाएका छन्। प्रत्येक दुई दुई वर्षमा हुने सम्मेलन यसअघि किर्गिस्तानको राजधानी बिस्केकमा भएको थियो। विश्वव्यापी रूपमा लोप हुँदै गएको हिउँ चितुवाको संरक्षणबारे साझा रणनीति बनाउने विषयमा सम्मेलनमा छलफल भइरहेको छ। हिउँ चितुवा सम्बन्धी विज्ञको अन्तर्राष्ट्रिय बैठक केही दिनदेखि जारी रहे पनि मन्त्री स्तरीय सम्मेलन भने आज सुरु भएको हो। हाल विश्वमा करिब 5000को हाराहारीमा हिउँ चितुवा रहेको अनुमान छ। नेपालमा 300देखि 500को हाराहारीमा हिउँ चितुवा रहेको अनुमान छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले महाधिवेशनका लागि स्थानीय तहका अधिवेशन आज सुरु भएका छन्। विभिन्न जिल्लामा ओडा, गाउँ र नगरको अधिवेशन आज सुरु भई माघ 15 गतेसम्म सम्पन्न हुने सो पार्टीले जनाएको छ। राप्रपाले माघ 21 गते 240 निर्वाचन क्षेत्रमा एकै दिन क्षेत्रीय अधिवेशन तथा माघ 25 गते जिल्ला अधिवेशन गर्ने तालिका तय गरेको छ। स्थानीय तहको अधिवेशनका क्रममा महाधिवेशन प्रतिनिधि समेत छनौट गरिने बताइएको छ। सो पार्टीको महाधिवेशन आगामी फागुन 6 देखि 9 गतेसम्म काठमाडौँमा हुँदैछ। फागुन 2 गतेसम्म देशभर प्रतिनिधि छनौट गरी केन्द्रमा पठाउन राप्रपाले मातहतका निकायलाई निर्देशन दिएको छ। अवस्था यिनै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। सुरजलाई बिदा दिनुहोस्। नमस्कार।